मार्केट राम्रै छ। हामीले के बुझ्नुपर्छ भने मार्केटमा तपाईँको जति जसरी तपाईँको कन्टिन्युस लिस्टेड भइरहेछ कम्पनीहरू, नयाँ कम्पनीहरू आएका छन्, त्यसले गर्दा चाहिँ हामीले मार्केट क्यापिटलाइजेसन चाहिँ बढेको छ नयाँ कम्पनीहरूले गर्दा। अनि त्यसले चाहिँ गर्दा त हामीले 2600 समथिङमा हाम्रो मार्केटको इन्डेक्स देखिरहेछौँ। तर एक्चुअलमा यदि हामीले रियलाइज गऱ्यौँ भने यो 1100 भन्दा पनि तल छ। हाम्रो विगतको 1100 जब थियो नि तबको अवस्था मैले र अहिलेको अवस्थामा केही खास मैले फरक देख्दिनँ। अब तपाईँहरूले हेर्नु भने 100 पोइन्ट यदि तल घस्किदियो भने मान्छे आत्महत्या गर्ने अवस्थामा पुगेका छन्, मार्जिन कलको अवस्था छ, मार्केटमा लिक्विडिटी छ भन्छन् तर त्यो मनी मार्केटमा लिक्विडिटी छ, त्यो तपाईँको सेयर बजारमा होइन। यो कुरा हामीले बुझ्नु पर्यो होइन। र हामीले के बुझ्नु पर्यो भने यो मार्केट भनेको 2700 प्लस 100 माइनस 100मा चलिरहेछ। अब मान्नुहोस् 5वटा कम्पनी लिस्टेड भयो वा 10वटा भयो भने 2800 प्लस माइनस 100 चल्छ। फेरि 20वटा कम्पनी लिस्टेड भयो भने 2900 प्लस माइनस 100 चल्ला होइन। हामीले के बुझिदिनु पर्यो भने मार्केट भनेको तपाईँको जुन इन्डेक्स देखेर हामी खुसी हुन्छौँ त्यो इन्डेक्स हेरेर खुसी हुनुपर्ने कुनै कारण छैन। र इन्डेक्सलाई हेरेर हजुरले आफ्नो डिसिजन्सहरू पनि नबनाउनु होला होइन। सो मार्केटमा व्यापक चेन्जहरू चाहिएको छ, इमिडिएट चेन्जहरू चाहिएको छ। नियमकारी निकायदेखि सरकारसम्मले इमिडिएट चेन्ज गर्नु नै पर्छ। यदि त्यो गर्न सकिएन भने मार्केटलाई र लगानीकर्ताहरूलाई बचाउन चाहिँ साह्रै गाह्रो हुन्छ जस्तो लाग्छ। तर यस्तो मार्केटमा तपाईँको साइडवेज मार्केटमा पनि तपाईँको लो क्याप र राम्रो खेलाडीसँग लाग्यो भने हामीले पैसा कमाउन सक्छौँ। त्यो हामीले हेरिरहेछौँ। बिच बिचमा नयाँ नयाँ स्क्रिप्टहरू चल्छन्, पम्प एन्ड डम्प हुन्छ, त्यसमा हामी पनि हामीले राइट टाइममा किन्न सक्यौँ होइन, र डम्प भएको बेला हामीले किन्न सक्यौँ र पम्पको लागि वेट गर्न सक्यौँ भने पक्कै पनि पैसा कमाउन सकिन्छ। अब मान्छेहरूसँग को अवस्था के छ भने उनीहरूले पम्प हुँदाखेरि चाहिँ किन्छन् होइन, अनि डम्प भएपछि उनीहरू रुवाबासी गर्छन्। त्यसैले राम्रो खेलाडीको के हुन्छ भने उसले डम्प गरेपछि पनि एउटा लेभल पछि फेरि पम्प गर्छन्। सो वेट गर्नु पर्यो, हेर्नु पर्यो होइन। त्यो नहेरिकन तपाईँहरूको मार्केटमा कहिले पनि होइन तपाईँले पैसा कमाउन सक्नुहुन्छ जस्तो लाग्दैन। हामीहरू अब यहाँ 100 जना छौँ, 100 जनामा एउटा कुरा के मानौँ भने 97 मान्छेहरूले पैसा कमाउँछ भने 3 जनाले कमाउँछ। अब 3 जनामा त्यो तपाईँ हामी पर्छौँ भन्ने जरुरी छैन, गाह्रै छ होइन। त्यसैले गर्दा चाहिँ हामीले के बुझ्नु पर्यो भने होइन, मार्केट भनेको धेरै नै रिस्क छ र धेरै नै स्किलफुल मान्छेहरूले कमाउन सक्छ, त्यस्तो सजिलो छैन। र तपाईँको भिजन यदि स्ट्रेट छ, यदि तपाईँले भिजन क्लियर राख्नु भएको छ के गर्नु छ भने त पैसा कमाउन सजिलो होला। तर धेरै कुरा धेरै यताउताको सुनेर गाई गुई यताउता लागिराख्नु भयो भने घरि यसमा लस बुक गर्नुहोस्, अब यसमा प्रफिट हुन्छ, फेरि यसमा लस बुक गर्नुहोस्, यसमा प्रफिट हुन्छ भन्दै यदि तपाईँ जानुभयो भने कहिले न कहिले तपाईँको नोक्सान नै हुन्छ। सो फेरि मैले भन्छु, मार्केटमा अलिकति सजग भएर सुन्ने सबैको डिसिजन आफ्नो गर्नुहोस्, राम्रो डिसिजन गर्नुहोस्, त्यति मैले भन्न चाहेँ।
हजुर दिपेन्द्र भाइ नमस्कार। होइन, एउटा कुरा मैले तपाईँलाई सोध्न खोजेको चाहिँ जसरी त्यो 3200बाट फल आएर 2900 पुगेपछि तपाईँले मार्केट क्र्यास भन्नुभएको थियो नि, त्यस्तो केही हिन्ट्स तपाईँलाई लागेको छ भने प्लिज भनिदिनु नि भाइ है, त्यस्तो तपाईँलाई लागेको छ।
एउटै कुरा भन्छु हजुरलाई कि मैले मार्केट बुलिस नै देखिरहेको छु। अब बुलिस इन टर्म्स भन्नाले के मतलब मार्केट तपाईँको 100 अङ्क माथि तल हुन सक्दैन, तर कहिले न कहिले जुन जब प्यानिक आउँछ, 100 अङ्क तल झर्न बित्तिकै प्यानिक आउँदो रहेछ भनेर देखिरहेको छ। किनभने मान्छे त देखिरहेछन्, एजमा बसेको हुनाले तपाईँको के छ भने मान्छेहरूको सहनशीलता अब एकदम चरम सीमासम्म पुगिसकेको छ होइन। सो हामीले के बुझ्नु पर्यो भने यहाँबाट तपाईँको जब 100 पोइन्ट तल जान्छ कुनै पनि पोइन्ट अफ टाइममा भने गभर्मेन्टले आफ्नो पोलिसीगत चेन्जेसहरू ल्याउनु नै पर्छ। खुसीले ल्याओस्, दुखी भएर ल्याओस्, मजबुर भएर ल्याओस्, तर ल्याउनु नै पर्छ। सो त्यस बेला चाहिँ मैले एउटा बुलिस ट्र्याक 500 1000 पोइन्टको देख्छु, त्यस्तो ठुलो कुरा होइन।
दिपेन दाइ।
जय सर, एकछिन एकछिन सरहरू, एकछिन है तपाईँहरू। जय सरलाई मैले अघि सरले जस्तै मार्जिन कलको सरले कुरा उठाइरहनु भएको थियो, त्यसपछि मैले उहाँलाई थप भने अहिले बजारमा नेप्सेले के अरे धितोपत्र बोर्डबाट सर्ट सेलिङ र इन्टरडेको लागि चाहिँ हामी छिटै नै प्रारूप तयार गर्दैछौँ र यसलाई छिटै लागू गर्छौँ भनेर भनिरहेको छ।
र केही लगानीकर्ताहरूले चाहिँ अथवा एकजना सङ्घकै तर्फबाट नेतृत्व गर्ने व्यक्तिहरूबाट नै इन्ट्राडे र सर्ट सेलिङले चाहिँ लगानीकर्ताहरूलाई डुबाउँछ भन्ने खालको एउटा भाष्यहरू बजारमा आइरहेको हुनाले गर्दा यसमा दिपु दाईको विशेष गरी तपाईँको बुझाइमा या तपाईँको हामीलाई बुझाउनु पर्दाखेरि के भनेर बुझाउनुहुन्छ भनेर खोजेँ मैले सर।
यो त एकदमै के भन्छ फनी कुरा हो मलाई जस्तो लाग्छ होइन। कसैले यदि भन्छ कि मलाई के भन्छ गाडी चलाउन आउँदैन भन्दैमा तपाईँ रोडै निर्माण नगर्नुहोस् होइन, यो त त्यस्तो भयो नि। दुनियाँभरिमा भएको टुल्सहरू हामी कहाँ नेपालमा नहुनु नै दुःखद हो। अहिलेसम्म किन छैन भन्ने कुरा हो। कसैलाई यदि गाडी चलाउन आउँदैन नचलाउने, जसलाई आउँछ त्यसले चलाउला नि होइन। अब तपाईँले भन्नुहुन्छ त्यो रिस्क छ, रिस्क त बाबा तपाईँ सास फेर्नुहुन्छ नि काठमाडौँमा, त्यसमै वर्ल्डमा हामी 2 नम्बर पल्युसनमा आएको छौँ, त्यसमा पनि त रिस्क छ, सास फेर्न छोडिदिने त्यस्तो हुँदैन। यो सबै बेकार कुराहरू हुन् है। र अर्को कुरा यो कहिले आउँछ भन्ने कुरा पनि टुङ्गो छैन। हाम्रो देशमा मात्र हुँदैछ हुन्छ भन्ने कुरा गर्छौँ। अब सर्ट सेलिङ त ठुलो कुरा होइन, तर डेरिभेटिभ मार्केट त्यति छिटो ल्याउन सक्छ मलाई चाहिँ लाग्दैन है। त्यसमा चाहिँ एकदमै ठुलो कुरा हो।
अनि ओके सर, मैले सरलाई अर्को एउटा बदलिँदो परिस्थिति अनुसारले मार्केट घट्नुमा चाहिँ सरकारले अथवा राज्यले लगानीकर्ताहरूप्रति लिएको जुन एउटा बिहेभियर छ, त्यो बिहेभियरको कारणले गर्दाखेरि मार्केट घटेको भन्ने एउटा आरोपहरू पनि आइरहेको छ, यसमा चाहिँ सरको भनाइ?
आरब दाई, ए सरी सर, प्लिज।
डेफिनेटली पक्कै पनि तपाईँको राज्यले त लगानीकर्ताहरूलाई अपराधीको रूपमा हेर्न थालेपछि त तपाईँको मार्केटमा कन्फिडेन्स आउँदैन, ठुला लगानीकर्ता आउँदैन, ठुला लगानीकर्ता नआइकन बजार बढ्न सक्दैन, त्यो त पक्कै हो नि, त्यसमा त कुनै डाउटै भएन नि होइन। सो पक्कै पनि यो रिस्क त छँदैछ नि। अहिले मार्केट यस्तो लिक्विडिटी हुँदाखेरि मार्केट यो लेभलमा हुनु भनेको नै दुःखद हो नि। अहिले मार्केट 5000 6000मा हुनुपर्ने थियो, तर अहिले तपाईँको यदि 2600 समथिङमा छ भने यो के लगानीकर्ताहरूको फेलियर हो र? होइन, यो भनेको सरकारको फेलियर हो। किनभने सरकारले कन्फिडेन्स दिन सकेको छैन, ठुला लगानीकर्ताहरूलाई यो विश्वास छैन। अब मान्छेलाई यो डर लाग्न थाल्छ कि भोलि मैले बाई गरेँ भने मलाई इन्साइडर ट्रेडिङ, कर्नरिङ वा केही अरू भनेर धितोपत्र ऐन अन्तर्गत भित्र हालिदिन्छ भने कसले आएर लगानी गर्छ? 2-4 हजार कितावालालाई त कसैले केही गर्दैन, उसले त गएर कुनै पनि प्लेटफर्ममा कुनै पनि स्क्रिप्टको नाम लिएर कुरा गर्यो भने केही फरक पर्दैन होइन। तपाईँको एउटा ठुलो नाम चलेको लगानीकर्ताले कुनै पनि प्लेटफर्ममा केही पनि बोल्यो भने भोलि उसलाई गिरफ्तार हुने रिस्क हुन्छ, किन उसले आएर लगानी गर्छ यस्तो ठाउँमा? सो यो पक्कै पनि तपाईँको कन्फिडेन्स दिन नसक्ने र सुरक्षा दिन नसक्ने राज्यको फेलियर नै हो।
ओके सर, यहाँ मलाई अर्को एकजना सरले क्वेसन गर्नु खोज्दै हुनुहुन्थ्यो अघि, अपरिचित सर, उहाँ बाहिर निक्लिनु भएछ। अनि सरले अघि त्यो ल भन्नुहोस्
होइन, म यहीँ
नमस्कार।
सर, के क्वेसन
जस्तो मेरो कुरा चाहिँ होइन आरब दाई,
साउन्ड आएन नि दिपेन दाइको साउन्ड आएन होइन दिपेन दाइको।
अब आयो, अब आयो।
आइरहेछ सर? अपरिचित सर भन्नुहोस् त, आइरहेछ।
ए ओके, जस्तो कस्तो भन्दाखेरि चाहिँ जस्तो हामीले भनौँ नि बजारमा सर्ट सेलिङ आइसकेपछि मार्केटमा एउटा मार्केट बिग्रिन्छ यो भन्ने कुरा होइन। जस्तो मेरो चाहिँ त्यो कुरा त्यस्तो चाहिँ लाग्दैन होइन। जस्तो मार्केट भनेको चाहिँ जहिले पनि एउटा प्रोग्रेसिभ चाहिँ अगाडि बढिरहनु पर्ने हो। हाम्रो दिपेन दाइले भने जस्तो यो आजसम्म नेप्सेमा नहुनु नै एउटा गलत कुरा हो कि यो आइसक्नुपर्ने कुरा थियो। यो भनेको मार्केटका टुल्सहरू चाहिँ एज लङ एज जति धेरै हामी टुल्सहरू चलाउन पाइयो, जति धेरै फाइनेन्सियल टुल्सहरू चलाउन पाइयो, मान्छेहरू त्यति नै फाइनेन्सियली लिटरेट पनि हुने हो होइन। अनि जस्तो अर्को कुरा के भन्दाखेरि जस्तो जुन जुन तरिकाबाट मैले आफ्नो एनालाइसिस बजारमा गरिरहेको छु नि, यो भनेको चाहिँ कस्तो देखिरहेको छ भन्दा एउटा बुलिस रेक्ट्याङ्गल प्याटर्नमा चाहिँ एउटा बजार चाहिँ ब्रेकआउटको प्याटर्न नै हो क्या। जस्तो मान्छेलाई कस्तो भन्दाखेरि ए त्यो 100 200 100 200 अङ्कको बिचमा खेलाइदिरहने, तल किन्ने माथि बेच्ने, तल किन्ने माथि बेच्ने तरिकाले, जस्तै हाम्रो 1800देखि 2200, 1800देखि 2200, 1800देखि 2200सम्म मान्छेले एउटा के साइकोलोजिकल डेभलपमेन्ट बनाइएको थियो भन्दा 1800मा किन्ने हो, 2200मा बेच्ने हो भन्ने थियो। त्यो साइकोलोजिकल ट्रिटमेन्ट अहिले फेरि यही रेन्जमा पनि भइरहेको छ, हेर्नुहोस्, यही त्यही रेन्जमै भइरहेको छ होइन। अनि अब जुन हामी यो अहिले वेब गइरहेको छौँ नि होइन, जुन मैले अहिले यो आफ्नो वेब देखिरहेको छु होइन, अलिकति हाम्रो दिपेन दाईले पनि अलिकति इन्टरनल कुरा चाहिँ गरिदिनु भयो, 5000 6000 भनेर होइन, अहिले 5000 6000सम्म मार्केट हुनुपर्ने भन्ने कुरा यो एउटा साङ्केतिक कुरा पनि हो दाइको, बजारले त्यो रेन्ज छुनुपर्ने हो र छुनुपर्ने मात्रै होइन कि अब यो बजारले चाहिँ हामी 5000को यात्रामा चाहिँ हामी निस्केकै हो क्या भनेको। अब मैले चाहिँ आजको दिनमा बजारलाई एनालाइसिस गर्दै गर्दा चाहिँ मैले प्री कोभिड भन्छु आजको दिनलाई है, कोभिड आउँछ बजारमा, यस्तो आउँछ यस्तो आउँछ, बजारमा पैसा कहाँबाट आउँछ कसरी आउँछ होइन, तर बजारमा बजारमा चाहिँ पैसा चाहिँ आउँछ कि म्यासिभ लिक्विडिटी पनि आउँछ। र त्यो एउटा लिक्विडिटी बुलको इन्डलाई चाहिँ कसरी छुट्याउने भन्दै गर्दाखेरि चाहिँ जब एक्सट्रिम गुड न्युजहरू बजारमा आउन थाल्छ नि, ल नेपालमा अब सर्ट सेलिङ पनि सुरु भयो भन्छ होइन, सर्ट।